अबको बाटो।
नमस्कार, म खुसीजङ बस्नेत, अबको बाटो युट्युब च्यानलको प्रस्तोता। आज हामी हाम्रै सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 7 स्थित शहीद पार्क भन्ने स्थानमा छौँ, जो कि जसलाई अहिले नामाकरण गरिएको हो। यसभन्दा अगाडि हामी धामी डाँडा र सल्लेघारी भनेर हामी चिन्थ्यौँ। पछाडिपट्टि ध्वजा पताकाले श्रृङ्गार भएको यो स्थान तपाईँहरूले देख्न सक्नुहुन्छ भने हामी एउटा चाहिँ पार्कको बिच मध्य भागमा हामी आएका छौँ। साउनको पहिलो साता आकाशबाट निरन्तर झरी पनि बर्सिरहेको छ। यतापट्टि क्यामेराम्यानमा पदमजी र वीरेन्द्रजी चाहिँ हामीलाई साथ दिँदै हुनुहुन्छ भने म तपाईँहरूलाई आजको यस नयाँ अङ्कमा चाहिँ यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सामान्यतया हामीले देखिने दुईवटा आँखा मध्येमा एउटा जो कि एउटा भित्रबाट देखिने एउटा चाहिँ दिव्य दृष्टि देखाउने एउटा जुन आँखा छ त्यो हो शिक्षा। त्यही शिक्षा जसले प्राप्त गर्यो, जसले चाहिँ त्यो देख्न सक्यो भने मात्रै उसले चाहिँ केही कुरो संसार देख्न सक्छ अथवा चाहिँ हाम्रो नाङ्गो आँखाले नदेखेको वस्तुहरूलाई पनि त्यसले देख्न सक्छ भन्ने एउटा चाहिँ भनाइ छ अथवा त्यो लागू पनि हुन्छ। त्यही आँखा उघार्ने मध्येका एकजना पात्र हुन्छ जो कि हामी शिक्षक, जसलाई हामी शिक्षकको माध्यमबाट त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। त्यसै मध्येको एकजना शिक्षकलाई मैले आज आमन्त्रण गरेको छु। सरकारी विद्यालय र निजी विद्यालयको बिचमा चाहिँ के के कुराहरू फरक छन् र अहिले हाल परम्परागत रूपबाट जुन हाम्रो यो सामान्यतया हाम्रो शिक्षा हामीले लिने दिने जुन प्रचलन छ, जुन हामीले बालबालिकाहरूलाई पनि हामीले आफ्ना शिक्षा दिइरहेका छौँ, यो विषयमा चाहिँ समस्या र चुनौतीहरू के के छन् र आखिर गर्नुपर्ने योभन्दा यसलाई सुधार गर्नुपर्ने आवश्यकता के के छन् भन्ने विषयका साथै र यस शिक्षा क्षेत्रलाई सुधार गर्नको निमित्त अभिभावक, विद्यार्थी र शिक्षकको कस्तो खालको भूमिका रहन्छ भन्ने विषयमा चाहिँ हामी उहाँसँग छलफल र बहस गर्नेछौँ। तपाईँ यदि अभिभावक अथवा शिक्षक अथवा विद्यार्थी कोही पनि हामीलाई हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रम यहाँहरूलाई एकदमै लाभदायकपूर्ण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यसकारण हाम्रो यस पोडकास्टलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्दै म आजका अतिथिलाई ढिलो नगरिकन म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ एकजना सरकारी विद्यालयका शिक्षक, अझै भनौँ एउटा प्रशासन, एउटा विद्यालयको एउटा जिम्मेवार व्यक्तित्व, प्रधानाध्यापक श्री धर्मबहादुर दानीज्यूलाई म स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
तपाईँ ले अरू केही पेसा व्यवसाय नरोजिकन तपाईँले जुन अध्ययन गर्नुभयो अनि तपाईँलाई यो शिक्षक पेसा नै रोज्नुपर्ने भयो, एउटा चाहिँ रोज्ने इच्छा लाग्यो, अझ त्यसैमाथि पनि सरकारी शिक्षक नै हुनुपर्ने तपाईँलाई त्यस्तो के भयो?
यो पहिला त पृष्ठभूमिमा तपाईँले धेरै विषयवस्तुलाई उठान गर्नुभएको छ। यो विषयवस्तु अत्यन्तै एउटा बसाइमा टुङ्गिने विषयवस्तु पनि नभएकोले अब हामी सरदरी रूपमा हामी आफ्ना अनुभवहरू सेयर गर्ने क्रममा पहिलो प्रश्न नै तपाईँले राख्नुभयो, म शिक्षक पेसामा किन लामबद्ध भएँ या सहभागी भएँ भन्ने विषय रोज्नुभयो। अब यो विषय खासै त्यस्तो शिक्षक नै हुनुपर्छ भन्ने मेरो त्यस्तो धारणा त होइन। मेरो धारणा त सुरुमा यो नेपालको राजनीति नबदलिकन नेपाल देश बदलिन्न अथवा समुन्नतिमा जाँदैन भन्ने धारणाबाट म एउटा लामो समय राजनीतिमा, विद्यार्थी राजनीति हुँदै पार्टीगत राजनीतिमा लाग्यो, यहाँलाई अवगत नै छ। पछि जब नेपालको एउटा राजनीतिक परिवर्तन पछिका अवस्थाहरूमा केही कतै अब आफू शिक्षित भएको नाताले कहीँ आयोगहरू दिँदै गर्ने, फर्म भर्दै गर्ने गर्दाखेरि अब फ्याट्टै नाम निक्लियो। त्यसपछि म शिक्षक भएको हुँ, म शिक्षकै हुनलाई जन्मेको हुँ जस्तो मलाई लाग्दैन। म त्यो भएर त्यसरी आयोगले कम्तीमा एक दुई छस पढाउन जा भनेर पठाएपछि म आएको।
प्राविधिक हिसाबबाट तपाईँ चाहिँ उत्तीर्ण हुनुभयो, त्यस कारणले तपाईँ चाहिँ यता आउनुभयो भन्ने छ। ल, ठिक छ। अनि एउटा असल शिक्षकले चाहिँ विद्यार्थीलाई पाठ होइन एउटा जीवन पढाउनु पर्छ भन्ने छ क्या। यो तपाईँमा कतिको लागू हुन्छ र तपाईँसँगै भएका सहकर्मीहरू, सहयात्रीहरू जति अरू स्टाफहरू हुनुहुन्छ नि, उहाँहरूले यसलाई चाहिँ कतिको चाहिँ फलोअप अथवा चाहिँ आत्ममूल्याङ्कन अथवा चाहिँ आत्म भाव गरेर चाहिँ उहाँले चाहिँ पेसामा इमान्दारिता कायम गर्नुभएको छ?
अब एउटा विषय त म कति छु भन्ने कुरा मैले आफैको कसरी भन्ने एउटा विषय हो। म एउटा विषयमा क्लियर के छु भने एउटा दृष्टिकोणमा क्लियर छु, मैले जानेका कुरा इमान्दारीपूर्वक विद्यार्थीलाई भनिदिनुपर्छ, मैले लुकाएर कुनै त्यस्तो गर्नु हुँदैन, मैले जानेका कुरा भनिदिनुपर्छ। म एउटा शिक्षक भएको नाताले आफू शिक्षक पनि एउटा दृष्टिकोणबाट क्लियर हुन जरुरी छ। के जरुरी छ भने यो विश्व ब्रह्माण्ड कसरी बन्यो भन्ने विषयमा एउटा दार्शनिक दृष्टिकोण आफूले अपनाउनु पर्छ। आजभोलि कतिपय शिक्षकहरू म देखिरहेको हुन्छु, एउटा विषयमा एउटा विद्यालयमा कोही विद्यार्थी रोगी भयो, काँप्यो अथवा केही असामान्य प्रवृत्ति देखायो, उसले व्यवहार देखायो भने ए यो त लागो भएको, यसलाई फुक्न लिनुपर्छ भनिदिन्छ शिक्षकहरू। अनि शिक्षाको एउटा मन्दिरमा एउटा पुजारीले त्यो भाषा बोलिदिएपछि शिक्षकको दृष्टिकोण कहाँनिर रहेछ भन्ने म फिल गर्छु। तर एउटा खालको मलाई सबै शिक्षकले नभनौँ, सबै शिक्षकले भूमिका निभाएका छन्, सबै 100%मा यो दृष्टिकोण बनेको छैन। दृष्टिकोण शिक्षकमा बनाउन एकदमै जरुरी छ। पहिलो कुरा त यो विश्व ब्रह्माण्डलाई हेर्ने, यो विषयवस्तुलाई बुझ्ने, जे हामीले पढाउँछौँ त्यो विषयवस्तुलाई आफूले नबुझिकन त विद्यार्थीलाई कसरी दिन सकिन्छ? त्यही भएर एउटा दृष्टिकोण बनाउन जरुरी छ। तमाम शिक्षकहरूमा यो दृष्टिकोण मैले देखिरहेको छैन।
अनि तपाईँ एउटा एज एउटा सरकारी विद्यालयको एउटा शिक्षक हुनुहुन्छ, त्यसमाथि एउटा प्रको जिम्मेवारी पनि छ तपाईँलाई, होइन? त्यो एउटा संस्था चलाउँदाखेरिमा चाहिँ, चलाउँदाखेरिकै अवस्थामा चाहिँ तपाईँलाई जुन अभिभावकले र अनि आम पब्लिकले, जनसमुदाय र विद्यार्थीले चाहिँ हेर्ने दृष्टिकोण तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ कसरी हेरिएको छ भन्ने तपाईँलाई सो मूल्याङ्कन कहिले गर्नुभएको छ?
सो मूल्याङ्कन अब
यसरी हेरिएको होला अथवा मलाई यसरी बुझिएको होला भन्ने तपाईँलाई के लाग्छ?
सामान्य अनुमान गर्न सक्छु। अब कसरी हेरेका छन् ती त त्यो अरूलाई अनुमानको रूपमा मैले सक्दो पुग्दो आफूले भ्याएसम्म, आफ्नो योग्यता क्षमताले भ्याएसम्म म राम्रै गरौँला भन्ने मेरो एक वर्ष मात्रै भएको छ।
अनुमान गर्ने हो।
यो अब प्रशासन चलाउने क्षेत्रमा शिक्षक भएको त 4 वर्ष भयो होइन, तर के हो भने प्रशासन चलाउनेमा 1 वर्ष भएको छ। 1 वर्षमा मैले आफ्नो सक्ने जति लगाएको छु र अहिलेसम्म एउटा खालको मलाई ठिकै गर्नु भएको छ भन्ने एउटा खालको आएको छ, विचार व्यक्त भएको नै ठान्छु।
जस तपाईँप्रति जो सकारात्मक नै हुनुहुन्छ अझै पनि हुनुहुन्छ।
अब आन्तरिक के हो, सकारात्मक नै हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
अनि एउटा फेरि अर्को प्रश्न गरेँ मैले तपाईँलाई, जुन हामी पहिला तपाईँ हामी एउटै ब्याजी पनि हो, एउटा क्लासमेट पनि हो, होइन? जुन हामीले कक्षा 1मा चाहिँ हामी ताराबाजी लै लै भनेर पढ्दै आएका थियौँ, हो, त्यो अझै पनि याद होला तपाईँलाई। तपाईँ यत्रो समय पढिसक्नुभयो, तपाईँ सम्भवतः एउटा चाहिँ डिग्री पनि तपाईँले हासिल गरिसक्नुभयो, यत्रो त्यो भनेको त लामो समय हो नि त। भएर तपाईँ अहिले फेरि पुनः शिक्षण सेवामा आउनुभयो, आउँदाखेरि पनि तपाईँले अझै नै तपाईँको त्यो ताराबाजी लै लै पढाउनु पर्ने अवस्था छ, हो। अनि अहिलेको पुस्ता भनेको तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने यो त तपाईँको चाहिँ आइफोन पुस्ता हो कि, एउटा प्रोम्याक्स पुस्ता हो यो, तपाईँको त लेटेस्ट भर्सन हो नि त। अहिले तपाईँको त आइफोन त तपाईँको चाहिँ प्रत्येक वर्ष तपाईँको चाहिँ चेन्ज हुँदै जान्छ, हरेक कुरामा चाहिँ नयाँ नयाँ भर्सनहरू आउँदै गर्छन्। अहिले चाहिँ 17 प्रो म्याक्स आइसकेको छ, अब लगत्तै अब चाहिँ 18 प्रो म्याक्समा आउने अवस्था छ भने एउटा आइफोन त तपाईँको चाहिँ त्यस्तो परिमार्जित हुँदै गएको अवस्था छ भने अब हामीले यो शिक्षालाई के त्यही ढङ्गबाट, त्यही परम्परागत ढङ्गबाट, त्यही ढङ्गबाट पढाउँदाखेरिमा चाहिँ अब यसको नतिजा कस्तो आउला, के कल्पना गर्नु भएको छ?
ठिकै छ, तपाईँले एउटा प्रश्न गर्नुभयो, एउटा सतही प्रश्न गर्नुभयो। त्यो सतह जो छ त्यो सतहलाई बदल्नुपर्ने अवस्था छ। म एउटा टिचर हुँ, मलाई तोकिएको काम म गर्छु। तपाईँले मलाई, म एउटा सरकारको खेताला हुँ, यो खेतमा यो गरामा यति धान रोप्नु, यतिखेर रोप्नु, यो प्रकारको धान रोप्नु, यति पानी हाल्नु भन्ने मैले त्यो जिम्मेवारी पुरा गर्नु छ। म न कि यो परम्परागत अहिलेको समय बदलिँदो परिस्थितिलाई ट्याकल्स गर्ने खालको एउटा खालको सरकारी त्यो सरकारको एउटा पाठ्यक्रम बनाऊ, एउटा शिक्षाको नियम बनाऊ, शिक्षालाई बदलौँ भन्ने तहमा म छैन। तर मेरो दृष्टिकोण बुझ्नुहुन्छ भने यो पटक्कै मिलेको छैन। समयको रफ्तार कहाँ पुगिसक्यो, हाम्रो रफ्तार कहाँनिर छ? पछुवाको गतिमा छ, खरायोको गतिमा समय बदलिसकेको छ, अगाडि बढिसकेको छ। र नेपालको कन्टेन्टमा चाहिँ यो कस्तो छ भन्दाखेरि हामी त अहिले चलिरहेका छौँ नि, जो चलिरहेको छ नेपालको शिक्षा यस्तो हुने भनेर 2028 सालमा पञ्चायतकालमा बनेको शिक्षा नीतिमै टेकेर हिँडिरहेको छौँ। तर हामी अहिले गणतन्त्रमा छौँ मान्छे, तर शिक्षाको नीति चाहिँ हामी कहाँ पञ्चायतकालकै बोकेर झोला बोकेर हिँडेका छौँ। त्यस कारणले यो समय बदलिँदो परिस्थिति अनुसार हामीले बजारले के खोजेको त्यस्ता जनशक्ति उत्पादन गर्ने शिक्षा नीति अहिले बनेको छैन, यो चाहिँ म भन्न सक्छु।
जस्तै तपाईँहरूलाई बेला बेलामा चाहिँ तालिमहरू दिइन्छ, गोष्ठीहरू दिइन्छ, होइन? अनि त्यो विषयमा चाहिँ राज्यले कहिलेकाहीँ किनभने एक्ज्याक्ट फिल्डमा तपाईँहरू खटिनु भएको छ नि, जतिको तपाईँको चाहिँ अहिलेको जस्तै कुनै पनि शिक्षा मन्त्री अथवा त्यो सचिव लेभलको मान्छे जो कि त्यो इन्डाइरेक्ट डाइरेक्ट रूपमा त्यो फिल्डमा चाहिँ तपाईँको चाहिँ इन्भल्भ छैन, किनभने यहाँको वस्तुगत परिस्थिति के हो भन्ने कुरा उसले अनुमान गर्न सक्छ अथवा आकलन गर्न सक्छ, तर यही हो भनेर चाहिँ उसले चाहिँ त्यो वस्तुवादी रूपले उसले चाहिँ विश्लेषण गर्न त सक्दैन। त्यसमा तपाईँहरू हुनुहुन्छ। अनि राज्यले तपाईँहरूसँग चाहिँ कहिलेकाहीँ यो विषयमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव के छ, त्यहाँ परेका समस्याहरू के छन् भन्ने विषयमा कहिले त्यो छलफल गर्दैन?
गर्छ। ठिक छ, तपाईँले प्रश्न गर्नुभयो।
त्यति बेला सुझाव तपाईँहरूले दिन सक्नुहुँदैन?
एउटा खालको के हुन्छ भने तालिम दिनु भनेको तपाईँ एकजना मौरी पालक किसान हुनुहुन्छ, तपाईँले पहिलोचोटि मह तान्दाखेरि घारमा जति मह छ त्यस स्पष्ट तान्नु सक्नु भएन, या माउरी मार्नुभयो, माउरीलाई असर पार्ने गरी तान्नुभयो, या त मह त्यहाँ घारमा चुहाएर जति तान्नु पर्थ्यो त्यति तान्न सक्नु भएन। त्यो तान्ने सिप सिकाउने के तपाईँलाई मौरी उत्पादन गर्ने कसरी, मौरीमा घारमा टन्न मह उत्पादन गर्ने कसरी तालिम होइन त्यो। हामीलाई तालिम के हो, घारभित्र जति छ त्यति तान्न मात्रै पठाइएको हो के, त्यो त पठाउन सक्छ, पठाउँछन्, त्यही हो तालिम भनेको। अहिलेको खास शिक्षा नीति नै बदल्नुपर्ने, पाठ्यक्रम नै बदल्नुपर्ने एउटा बहस हो। हामीलाई त त्यहीमा टेकाएर जति तपाईँलाई उदाहरण दिएँ त्यहीलाई बढी बनाएर अलिकति कम चुहावट गराएर तान्न सकिने सिप सिकाउँछ क्या हामीले, त्यति हो।
त्यसो भए तपाईँहरू सानो मान्छे, सानो मान्छेलाई ठुलो मान्छेले भनेको किन मान्ने भन्ने कुरा छ त्यहाँ। यो तपाईँहरूले भनेको कुरा होइन।
ठुलो र सानो छैन सर,
मन्त्री भनेको त ठुलै होला त, शिक्षक भन्दा तपाईँ चाहिँ भन्दा त ठुलो पद होला त।
मन्त्रीले पनि त्यही शिक्षा एनमा टेकेर भन्नु पर्यो।
हो, ऐन सुधार गर्नु पर्यो, ऐनमा संशोधन गर्नु पर्यो भन्ने कुरा हो क्या।
हो, एन हो, त्यो हुनुपर्छ, हुन्छ हुन्छ
त्यो त उनीहरूले गर्न चाहेपछि हुने कुरा हो नि। हो, मैले भन्न खोजेको कुरा भने तपाईँहरूसँग सल्लाह सुझाव के छ लिने होइन, त्यसलाई तपाईँको चाहिँ ऐनमा चाहिँ ढालिदिने, अनि कानुन बनिसकेपछि त्यसपछि त्यो त लागु त हुनैपर्छ। यही समस्या हो ल ठिक छ।
एकदम
तपाईँले सेवा प्रवेश गरेको अवधि मेरो 4 वर्ष भयो भन्नुभयो होइन, पर सम्हालेको चाहिँ 1 वर्ष भयो, अनि सेवा अवधि चाहिँ 4 वर्षको भयो भन्नुभयो। अनि तपाईँलाई कहिलेकाहीँ हामीलाई पनि लाग्छ कुनै ठाउँमा चाहिँ नगएको ठाउँमा चाहिँ जानुभन्दा अगाडि चाहिँ पहिला के लाग्छ भने ओहो त्यो ठाउँ कस्तो होला होइन, उकालो होला कि ओह्रालो होला कि राम्रो होला कि नराम्रो होला कि त्यहाँ बोलिने भाषा भेष कस्तो होला, कतिको विकास होला कि के होला भन्ने चाहिँ एक किसिमको चाहिँ केही एउटा चाहिँ सिनारी अथवा चाहिँ एउटा थोरै दृष्टिकोण हामी राखेर हामी गएका हुन्छौँ होइन। अथवा म त्यो गाउँमा गएपछि म यसरी प्रस्तुत हुने होइन, मैले यसरी बोल्नुपर्छ भन्ने एउटा चाहिँ सामान्यतया एउटा चाहिँ मान्छेको योजना हुन्छ। तपाईँको पनि यो सरकारी विद्यालयमा चाहिँ शिक्षकको रूपमा चाहिँ म प्रवेश गरेपछि म यस्तो यस्तो गर्नेछु, म यस्तो यस्तो गर्नु पर्ला, मैले देखेका समस्या यिनी हुन् होइन, हिजोको दिनमा हामी यो भोग्दै आयौँ, अब त्यस्तो हुनु हुँदैन है, गर्नु हुँदैन है भन्ने जुन हिसाबले तपाईँ सोचेर जानुभएको थियो त्यो अनुसारले त्यहाँ पाउनुभयो कि भएन अथवा के भयो, पाउनुभयो या भएन? यदि पाउनुभयो भने ठिक छ, यदि पाउनु भएन भने यदि के के कारण तपाईँले चाहिँ फरक पाउनुभयो, के गर्नुपर्छ भन्ने यसो सुझावको रूपमा चाहिँ
ठिक छ। तपाईँको प्रश्नमा म के मात्रै भन्न सक्छु भने म शिक्षा क्षेत्रमा गएपछि यस्तो हुन्छ भन्ने मलाई पहिले थाहा थियो, किनभने म सामान्य सरकारी स्कुलमा आउनुभन्दा पहिला निजी क्षेत्रमा पनि कहिलेकाहीँ टिचिङ गर्थेँ, पाठ यसो बेला मौकामा।
आफ्नो अनुभव सेयर गरिदिनु होला।
सरकारी विद्यालय यस्तो हुन्छ भन्ने त म स्वयं पढाएको छु, यहाँ यस्तै हुन्छ, म त्यहाँ जाने हो, त्यस्तै गर्ने हो भन्ने त हो, तर त्योभन्दा केही फरक गरौँला र आफ्नो ज्ञान सिप बाँडौँला भन्ने त होला। तर पनि एउटा तपाईँ भन्नुहोस्, मैले पढाउने विषयमा 100% कुनै विद्यार्थीले ल्यायो गर्छ के त्यसले? मैले पढाउने टिचर, म टिचर हुँ, म 100% सफल भएँ, मैले 100% विद्यार्थी पास बनाएँ, उसले 100% पास गर्यो त्यो विषयमा। विषयबाट पास गरिसकेपछि उसले पाउने ज्ञान पायो कि सिप पायो कि व्यवहार पायो कि उसको जीवनमा परिवर्तन गर्छ के त्यो? ल भन्नुहोस् त, तपाईँलाई प्रति प्रश्न गरेँ। आज तपाईँलाई म भन्छु, मैले पढाउने विद्यार्थी विश्वविद्यालय टप पायो। मध्यपश्चिम विश्वविद्यालय कतिवटा आङ्गिक क्याम्पस छन्? 10वटा आङ्गिक क्याम्पसहरू छन्। ती 10वटा आङ्गिक क्याम्पस र एउटा केन्द्रीय क्याम्पसका विद्यार्थीलाई टपेर एकजना टप आयो, तर ऊ कालाबार जानु बाध्य भयो। म नाम पनि खुलाइदिन सक्छु। भनेपछि विश्वविद्यालय टप आइसक्यो एउटा स्कुलमा, म जुन स्कुलमा पढाउँछु त्यो विद्यालयमा 100% पास गरेर उसले गर्छ कि विश्वविद्यालय टप आएर कालाबार जान्छ भने यो शिक्षा नीति बदल्ने कि नबदल्ने भन्ने प्रश्न हो कि अब।
हो, त्यसो भए मलाई झट्टै एउटा कुरा याद आयो कि जस्तै हामी सानोमा त चाहिँ हाजिर जवाब प्रतियोगिता गर्थ्यौँ कि त्यति बेला चाहिँ हामीलाई के थियो भन्दाखेरि धनभन्दा विद्या ठुलो भनेर हामी चाहिँ पक्ष र विपक्षको रूपमा चाहिँ हामी बहस गर्थ्यौँ। अब त्यो एउटा क्लास थियो हाम्रो। त्यसो भए धनभन्दा विद्या नै, विद्याभन्दा धन नै ठुलो भयो होइन?
होइन, वास्तविक होइन, व्यवहारमा त्यो भइरहेको छ, त्यो हुनुहुन्थेन। वास्तविक विद्या नै ठुलो हो,
त्यसो भए अब तपाईँ भन्नुहोस्, त्यसो भए धन ठुलो कि विद्या ठुलो? अब तपाईँ नै भन्नुहोस्।
विद्या ठुलो हो नि, विद्या हो ठुलो। यहाँ धन बनाइयो, यहाँ विद्या दिएन त।
त्यसो भए विद्यालय मात्रै खान पुग्दो रहेछ त, पेट भरिँदो रहेछ त?
तपाईँलाई एउटा कुरा भन्छु,
त्यसो भए त्यो डिग्री अथवा त्यो फर्स्ट भएको विद्यार्थी कालापाड किन गयो त?
त्यसले शिक्षा पायो सर, विद्या पाएन नि त। हामी त विद्या ठुलो भनेका छौँ त, शिक्षा ठुलो कहाँ भनेका छौँ? शिक्षा भनेको जान्ने हो, तपाईँ चोर्न जाने पनि शिक्षा हो। तपाईँलाई चोर्ने आइडिया मैले दिएँ भने तपाईँलाई शिक्षा दिएँ मैले, तपाईँलाई चोर्न जानुहुन्न भनेपछि बल्ल विद्या दिएँ क्या। यहाँ विद्यार्थीलाई विद्या दिएको छैन, शिक्षा मात्र दिएको छ। शिक्षामा टप आयो तर विद्यामा जिरो भयो त, सिपमा जिरो भयो।
हाम्रो शिक्षा र विद्या नै हाम्रो धन र विद्याको कुरा छ यहाँ।
धनभन्दा त विद्या ठुलो हो के, विद्या पाए पो ठुलो हुन्छ त, विद्या पाएको छैन।
ल ठिक छ, ठिक छ, यो कुरामा चाहिँ म तपाईँसँग एग्री भएँ होइन, ठिक छ, यो कुरामा चाहिँ म पनि सपोर्ट गर्छु। जस्तै तपाईँलाई कुनै छेड छ त्यस्तो विद्यालयको, जस्तै अहिले 4 वर्षको सेवा अवधिको बिचमा चाहिँ जुन एउटा पिरियड बिताउनु भयो होइन, त्यो पनि एउटा केही समय हो। अनि जस्तै कुनै विद्यालयको विद्यार्थी अघि एकजना त सफल नै भइहाल्ने भन्नुभयो होइन, त्यो बेलामा चाहिँ तपाईँलाई एकदमै खुसी लाग्यो कि अथवा चाहिँ तपाईँले दुःख व्यक्त गर्नुभयो, यो पास गरेर के गर्ने यस्तो भन्नुभयो कि होइन यार हामीले त हाम्रो विद्यालयबाट केही एउटा चाहिँ रेटिङमा चाहिँ हामीले अगाडि राख्न सफल भयौँ, त्यस कारणले हाम्रो हाई हाई भनेर चाहिँ खुसियाली पार्टी सार्टी मनाउनु भयो कि अथवा चाहिँ व्यक्त गर्नुभयो कि यसले केही हुन्न भन्नु, के लाग्छ तपाईँ त्यस्तो?
त्यो म त्यति व्यक्तिवादी होइन। मेरो विद्यालयबाट सबै विद्यार्थी टप भयो भने पनि चौकुनीको शिक्षा टप हुने होइन। मैले जति सकेँ गर्न सकेँ त्यति मैले गरिरहेको छु र सबै विद्यालयले गर्न चाहेका छन्, गर्न लागिरहेका छन्, प्रयत्न सबैले गरे, तर प्राविधिक रूपमा कोही तल कोही माथि भयो होला नि, तर एभरेजमा हाम्रो स्कुल ठिकै छ। तर पनि एउटा स्कुल सुध्रिँदैमा चौकुनीको शिक्षा सुध्रिने वा राष्ट्रिय शिक्षा नीति सुध्रिने भन्ने होइन। हामीले जति प्रयत्न गऱ्यौँ, मैले व्यक्तिगत रूपमा प्रयत्न गरिरहेको छु, म सन्तुष्ट नै छु मेरो आफ्नो विषयमा।
तपाईँलाई त्यस्तो कुनै खुसीको पल छ?
खुसीको त्यस्तो क्षण मैले छैन, त्यस्तो खुसीको क्षण पनि छैन, दुःखको क्षण पनि छैन।
जस्तै कुनै विद्यालय कहिलेकाहीँ निल भइदिन्छ नि, त्यसमा चाहिँ आफूले 100% पास गराउन सकेको, त्यति बेला चाहिँ अलिक खुसी भएको, त्यसको चाहिँ भनौँ न
अब त्यस्तो 100% त अब के कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, हामीले खालि मार्कसिटमा हेरेको यो कुरा चाहिँ मार्कसिटको आधारलाई मात्रै हेरेको।
अहिले 100% नै पास हुन्छन् हाम्रा विद्यार्थीहरू। मार्कसिटमा 100% पास छन्, मार्कसिटमा 100% पास छन्, सबै प्रायः पासै छन्, त्यस्तो केही छैन।
अनि एउटा तपाईँलाई आरोप छ, यो मैले लगाएको आरोप होइन, यो तपाईँको विद्यालय र विद्यालयको छेउ वरिपरिका बस्तीका अथवा चाहिँ त्यहाँको तपाईँसँग विद्यार्थीसँग चाहिँ सरोकार राख्ने अभिभावकहरूले चाहिँ एउटा लगाएको एउटा आरोप के छ भन्नुहुन्छ भने, हेड सर प्राय विद्यालयमा अनुपस्थित हुनुहुन्छ अथवा अनुपस्थित भए पनि उहाँ टाइमभन्दा, तपाईँको टाइम त 10 to 4 हो, 10 देखि 4 सम्म हो, 4 बज्नुभन्दा अगाडि उहाँ चाहिँ निस्किनुहुन्छ होइन, निस्किनुहुन्छ।
एकदम ठिक हो।
र गइसकेपछि उहाँ चाहिँ कहिलेकाहीँ मेरो यस्तो काम छ, पालिकामा काम छ अथवा चाहिँ अन्य केही काम छ भनेर चाहिँ उहाँले चाहिँ एक दुई दिन त्यो बङ्क पनि गर्नुहुन्छ भन्ने पनि एउटा आरोप छ है। यो आरोप हो, मैले लगाएको आरोप होइन।
हो हो, एकदम एकदम।
र अर्को पनि आरोप के छ भन्नुहुन्छ भने, विद्यार्थीहरूलाई एकै ठाउँमा राख्ने, 2-3 क्लासका विद्यार्थी एकै ठाउँमा राख्ने, अनि कुर्ची लिएर सर म्याडम त्यहाँ बस्ने, अन्य विद्यार्थी अन्य शिक्षकको हकमा पनि है बस्ने, ल अनि ल यसो पर परबाट भनिदिने पढ्ने, त्यसपछि आफ्नो चाहिँ खल्तीबाट मोबाइल निकाल्ने अनि यतापट्टि मोबाइल हेर्ने भन्ने छ। अनि एउटा कुरा, एउटा सरकारी काम कहिले जाला घाम भन्ने एउटा उखान छ क्या होइन। अनि त्यसमा चाहिँ तपाईँको त्यो एउटा हाटा भन्ने हुन्छ, हाटा गर्ने भन्ने हुन्छ कि। हाटा भनेको तपाईँलाई म भनौँ, हाटा भनेको हाजिर गर्ने टाप कस्ने भन्ने छ। यो प्रायः चाहिँ यो सरकारी कार्यालयहरूमा चाहिँ यो प्रायः बढी हुने गर्छ। त्यसो भावनाले यो लगाएको आरोप के हो, यो विषयमा चाहिँ तपाईँले खण्डन गरिदिनुहोस्।
उहाँको तर्फबाट आरोप लगाएको 100% सही हो। हेडसरहरू प्राय हेडसरलाई त कक्षामा दिनुहुन्न, पिरियडै दिनुहुन्न। हेडसरले पढाउन सक्ने फुर्सदै हुँदैन सर। राम्ररी प्राविधिक काम गर्ने हो भने पढाउने एक घन्टी पनि फुर्सद छैन हेडसरहरूलाई खासमा यो अवस्थामा।
हो र?
तर हामी कहिलेकाहीँ अब अपर्जेक्ट बैठक बस्यो, केही भयो भने त अब हिँड्नु पर्यो, समयमा त पुग्नु पर्यो त उहाँ। नभए हामी रातमा पनि गर्छौँ काम।
रातमा फुर्सदको शनिबार यसरी गर्छौँ हामी त। स्कुलबाट त्यो आज हेड सरको बिदा भनेर कुनै काम बेगर एक दिन पनि हामी लिन पाउँदैनौँ। त्यो पालिका जान्छु अर्को जान्छु भने रेकर्ड हुन्छ सर। पालिका गयो कि गएन भने त्यो त भोलि बिहान हुन्छ त, बैठक हो कि के हो त पुष्टि हुनु पर्यो त। पालिका भनेर घर भनेर हुन्न हो। बरु हामीले के गर्न सक्छौँ, अपर्जेट काम पऱ्यो, मेरो रोपाइँ पऱ्यो, कहीँ जानुपर्ने भयो, मेलापाठ पूजापाठ लिन निश्चित त्यहाँ पनि 6वटा दिन हामीले लिन पाउँछौँ।
बिदा छ नि त्यहाँ, क्याजुअल बिदा छ होइन, बिरामी बिदा छ।
भएपरि आउने बिदा 6 दिन लिन पाउँछौँ। क्याजुअल बिदा 6 दिन लिन पाउँछौँ। बिरामी बिदा बचत गर्ने भए बचत, बिरामी भयो भने 12 दिन पठाउन पनि सक्छौँ। ती बिदा बाहेक तलमाथि हेड सरले गर्नु पक्ष छैन। तर हेड सरले के मात्रै हो, काम बढी छ, यताउता मिलाउनु पर्ने हुन्छ, पालिकाका बैठकहरू भ्याउनु पर्ने हुन्छ, कतिपय अब प्रशासनिक काम गर्नुपर्ने हुन्छ, ब्याङ्किङ काम गर्नुपर्ने हुन्छ। तलब आएको दिनमा 4-5 दिन त लाग्छ, हाल्नु पऱ्यो, यता जानु पऱ्यो उता जानु पऱ्यो, सञ्चय कोष
यसमा चाहिँ कतिको इमान्दारिता देखाउने भन्नेको त्यो चाहिँ आफ्नो आफूमा चाहिँ भर पर्ने कुरा रह्यो होइन।
आफ्नो कुरा चाहिँ रहन्छ। कति बहाना गर्नलाई थोरै थोरै हेड सरलाई ठाउँ छ, थोरै ठाउँ छ, तर त्यो अलिअलि पुष्टि गर्नु त
त्यसमा तलमाथि गर्ने पनि एउटा ठाउँ त छ नि, त्यसमध्येमा तपाईँ कतिको इमान्दारिता देखाउनुहुन्छ?
परस जिरो।
जिरो त
बहाना गर्ने भन्ने त एउटा भेटाउनुहोस् ल, बहाना गर्नै मन लाग्दैन। किन बहाना? घरमा बहाना गरेर बस्नुभन्दा रमाइलो त स्कुलमा हुन्छ त।
त्यसो भए अहिलेसम्म हामी सोचौँ कि हाम्रो हेड सर पुरै काममा चाहिँ दत्तचित्त भएर लाग्नु भएको छ भन्ने कुरा चाहिँ अभिभावकले बुझ्नु पर्यो।
मैले भन्ने हो नि त, अब नै बुझ्नु पर्यो नै, बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, म त्यस्तो छैन होला भन्ने लाग्छ।
उहाँहरू विश्वस्त भयो कि ढुक्क भयो कि हाम्रो हेड सरबाट कुनै पनि त्यस्तो चाहिँ दायाँ बायाँ हुँदैन।
उहाँहरूको कुरा त्यो
र र अन्य अब अन्य शिक्षकको विषयमा चाहिँ कुरा पनि आएको थियो नि,
यहाँबाट पुष्टि नगरेर उहाँहरूले पुष्टि गर्नु। त्यो त अब प्रशासन प्रमुख म भएको नाताले मैले रुल एन्ड रेगुलेसनमा मोबाइल होइन, 10 to 4 mobile off हुन्छ सर।
यसो यसो मोबाइलको कुरा थियो नि, यसो थियो नि।
क्लासमा लिन मोबाइल पाइँदैन अहिले हाम्रो स्कुलमा। अन्त कहीँ के हुन्छ, अन्त पनि सायद होला। हाम्रो स्कुलमा
यस्तो उहाँहरूले मोबाइल त बोकेर राख्नुहुन्छ, कहाँ अफिसमा राख्नुहुन्छ, यतापट्टि ट्याक्कै उसमा राखेर बिहान 10 बजीबाट बेलुका 4 बजीसम्म मोबाइल राख्नुहुन्छ।
अफिसमा मोबाइल त्यो अफिसमा राख्नुहुन्छ, हाफमा हाम्रो वाइफाई छ, हाफमा वाइफाई खोलिदिन्छ, फेरि
त्यसपछि साँझ त्यति बेला फेरि आधी घन्टाको त्यो हाफ टाइम हुन्छ, त्यति बेला चाहिँ चलाउनुहुन्छ, फेरि राख्नुहुन्छ, फेरि 4 बजे फेरि अनि झोलामा आफ्नो बोकेर जानुहुन्छ।
वाइफाई खोलिदिन्छु, त्यति चलाउनु।
हो, यो कुरामा चाहिँ हामी ढुक्क भयो। ल, अनि तपाईँ शिक्षकहरू पढाउन छोडेर भनौँ अब अथवा कहिलेकाहीँ त यसो टाइम पनि मिलाएर कहिलेकाहीँ बेला बेलामा आन्दोलन पनि गर्नुहुन्छ क्या, तपाईँहरूलाई के हो तपाईँहरू आन्दोलन गर्नुपर्ने कारण? तपाईँ शिक्षकहरू चाहिँ तपाईँको चाहिँ चक्र डस्टर लिएर पढाउनु पर्ने ठाउँमा चाहिँ गएर तपाईँको चाहिँ ढुङ्गा भाला अथवा लठी लिएर तपाईँको चाहिँ मसाल लिएर तपाईँको चाहिँ नि सिंहदरबार घेर्न जानुहुन्छ, खासमा के हो यो?
अब एउटा पेसागत मर्यादाका लागि, पेसागत सम्मानका लागि त्यो गर्नु एउटा अनुचित होइन, त्यो गर्नुपर्छ। तर आजभोलि कस्तो भने कसैको पार्टीको झोला बोकेर पार्टीले भने भरमा त्यसरी जानु चाहिँ बेठिक लाग्छ। पेसागत हकहितको लागि टिचरहरूले एउटा खालको आत्मसम्मान पाएका छैनन् राज्यबाट, त्यो साँचो हो। आज टिचर माविको टिचर पनि खरदारमा नाम निकाल्छ भने खरदार हुन रोज्न तयार छ। किन छ भने त्यहाँ पेसागत मर्यादा छ, मान छ, टिचरको मान मर्यादा छैन। के भन्ने गरिन्छ भने पनि टिचरको काम पढाउने हो, क्लासमा पढाउनु पर्यो नि। आजभोलि तपाईँले एउटा मनोविज्ञान बुझ्नुहोस्, स्कुलमा म गएबाट एउटा अनुभव नयाँ सेयर गर्छु। सुनसान स्कुल छ, विद्यार्थी बाहिर एउटा पनि छैन भने आहा स्कुल बस है पढिरहेछन् है, माथि डाँडाबाट कहीँबाट देख्यो भने अभिभावकले स्कुल सुनसान छ भने आहा पढाइ एकदम भइरहेछ, विद्यार्थी खेल्दैछन्, वर्कआउट गर्दैछन्, फिल्ड भिजिट छन्, यताउता खिचिङ खिचिङ देख्यो भने यो पढाइ त यहाँका मास्टर त खतम। अनि के छ, पालिकाबाट अनुगमन है भन्ने हुन्छ है, एउटा अनुगमन टिम छ, अनुगमन टिम जान्छ। त्यतिखेर मास्टरहरूलाई सर्कुलर के म पहिला पहिला आज अनुगमन आउने भएर चुपचाप बस्ने क्लासमा, भित्र बाहिर ननिस्कने, त्यो दिन त बिदा गर्दै हुन्छ नि अनुगमनमा आउने दिनमा के हुन्छ र? अनुगमनमा आउँछन्, उनीहरूका कुरा सुन्छन्, सबै के रहेछ कसो रहेछ बुझ्छन् विद्यार्थीले, खोल्न छोडिदिनु, त्यो दिन नपढाउनु, तर हुल्ने त्यो यस्तो छ क्या।
त्यसो फेरि अनुगमन पनि फेरि कसरी आउने भन्दाखेरि पहिले जानकारी दिएर आउने होइन, के हुन्छ त्यहाँ फेरि आउँदाखेरि अनुगमनकर्ताले के हुन्छ यसो खै अब यो सुगम ठाउँमा त
अनुगमन त्यसो जानकारी त नभए पनि अब जस्तै मेरो स्कुलमा आयो भने अर्को स्कुलले थाहा पाउँछ, यहाँ पनि आउँछ त हुँदैन, त्यस्तो त नहोला,
यसो पनि हुन्छ होला, सर्कुलर भइहाल्छ फेरि हेर्सरको त फेरि कनेक्ट हुन्छ, ल है यहाँ आइसक्यो टोली अब त्यहाँ आउँछ है अब पनि हुन्छ होला।
कतिपय अवस्था हुन्छ होला त्यो। अब जस्तै यहाँबाट सालमा गएको अनुगमन कोइराला पुग्छ भने त अनुमान गरे हुन्छ क्या, खोपडी पुग्छ भन्ने अनुमान गरे हुन्छ। अब उहाँ खोपडीमा के गर्नु पऱ्यो भने खुसी मनाउनुको सट्टा आयो है चुपचाप है, ल यस्तो पो छ त यहाँ।
जस्तै जस्तै यस्तो हुन्छ कि नै, तपाईँ चाहिँ एउटा अलि सुरुक्कै भनिदिनुहोस्, अब हामी भन्छौँ नि सुरुक्कै भन्दै भन्छ नि, अनुगमन आउनेलाई यसो भाले साले काटेर यसो खुवाएर यसो खानपिन गराएर यसो खुसी पार्ने त्यो हुन्छ कि हुँदैन?
त्यो मलाई अनुभव चाहिँ छैन, मलाई त्यो छैन, त्यो छैन।
त्यस्तो हुँदैन है।
त्यस्तो भालेसाले काट्ने भन्ने त त्यो पहिलाको जमानामा थियो होला नि, अहिले चाहिँ मलाई त्यो अनुभव छैन, त्यस्तो त हुँदैन।
अनि एउटा शिक्षकहरू तपाईँहरूलाई चाहिँ एउटा लाग्ने गरेको, सरकारी शिक्षकहरूलाई चाहिँ लाग्ने गरेको एउटा आरोप के छ भन्नुहुन्छ भने शिक्षकहरू पढाइ गर्दैनन्, पढाइभन्दा बढी राजनीति गर्छन् भन्ने छ कि आरोप तपाईँहरूलाई चाहिँ।
अब एउटा कुरा ठिकै हो,
हेर्नुहोस् है, म भन्दैछु राजनीति गर्छन् भन्ने छ। अनि यदि तिनी राजनीति गर्ने शिक्षकका यदि बाङ बसाल्ने भन्छ नि, तिनीलाई ठिक ठाउँमा ट्र्याकमा ल्याउने हो भने तपाईँ कर्णाली प्रदेशको हुनुहुन्छ, स्थायी बासिन्दा पनि यहीँ हुनुहुन्छ, तपाईँको त अझै तपाईँको चाहिँ आफ्नै गाउँपालिकामा घर बाहेक तपाईँको चाहिँ जागिर पनि छ। यस्तै हो नि, उहाँलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ यो उहाँहरूको जुन यो समस्या छ नि, राजनीति गर्ने समस्या, यो त आफ्नो गाउँठाउँमा मात्रै गर्ने हो है, गाउँटोल छिमेकबाट यो त जरा गाडेर बस्ने हो। यो उखाड्नको लागि चाहिँ सर्वत्र अन्तर जिल्ला नभए चाहिँ तपाईँ नभए नै सर्वत्र तपाईँको चाहिँ अन्तर प्रदेश नै नभए चाहिँ अन्तर जिल्ला चाहिँ यिनीहरूलाई चाहिँ सरुवा गर्नुपर्छ, तब तिनीहरू ठाउँमा आउँछन्। नत्र होइन भने गाउँमा पनि बस्ने, सरकारको तपाईँ त वेतनदारी हो फेरि होइन, सरकारको त्यो ट्याक्स पनि लिने, त्यहाँबाट आफ्नो आयस्रोत पनि बनाउने, आफ्नो मजबुत हुने होइन, टाइसाइ यसो सुटसुट यसो चाहिँ ट्याक्क अनि इन गरेर दौरा सुरुवाल पनि लगाइहाल्ने, फेरि राजनीति पनि गर्ने। अनि यो तपाईँहरूलाई छुट छ?
छैन, छुट हुनु पनि हुँदैन, छैन पनि। तर एउटा विषय के हो भने सरुवा गरेर राजनीति गर्न बन्द गर्न सकिन्छ भन्ने कुरा झुटो, यो बेकारको तर्क हो। फेरि
स्थानीय लेभलमा त अलिकता कम त हुने भने, किन बाहिर गएर त डराउँछ नि, त्यो मधेसको मान्छे यहाँ आयो भने त ऊ त त्यति गर्न सक्दैन नि, गर्न सक्दैन नि।
थोरै केही अनुपातमा तलमाथि हुन सक्ला, अनुपातमा तलमाथि हुन सक्ला। त्यहाँ पनि एमाले छन्, काङ्ग्रेस छन्, माओवादी छन्, यहाँ पनि छन्। तिनको सञ्जाल कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छ, सङ्गठन कस्तो हुन्छ भन्ने। अन्तर जिल्लामा भए पनि कोही मान्छे कहाँ छ भन्ने कुरा, त्यसको कहाँ सङ्गठनमा जोडिएको छ भन्ने प्रमाण त थाहा हुन्छ त। कसलाई खुकुलो र कसलाई टाइट गर्ने भन्ने विषय त जहाँ पनि पुग्छ। केही प्रतिशत होला सरुवा गर्दैमा गरेपछि अलि नयाँ ठाउँमा गएपछि सचेत हुन्छ भन्ने त होला। तर पनि आफ्नो इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्यो भने सरुवा गए पनि ठिक छ, नगए पनि ठिक छ। आफ्नो कर्म हो यो, मेरो मर्म हो, यो धर्म हो भनेर निभायो भने जहाँ गए पनि टिचरले पढाउने नै हो, आफ्नो भएको ज्ञान सिप दिने नै हो, शिक्षाको ज्योति बाल्ने नै हो।
अनि अहिले यहाँ अहिले विद्यालय त हामीसँग दुई प्रकारको छ भनौँ, दुई खालको शिक्षा छ। एउटा सरकारी विद्यालय छ, एउटा निजी विद्यालय छ हो। अनि सरकारी विद्यालय भनेको राज्यको चाहिँ सेवा सुविधा सबैबाट चाहिँ सम्पन्न भएर तपाईँहरूले चाहिँ चल्ने एउटा चाहिँ संस्था हो भनेको, निजी भनेको चाहिँ पर्सनल आफ्नो चाहिँ निजी लगानीमा चाहिँ बन्ने एउटा चाहिँ संस्था हो। प्रतिफलको आधारले हेर्दाखेरिमा यो राज्यले त्यत्रो संरचना तयार पारिदिएको छ, त्यत्रो लगानी गरेको छ, तर रिजल्ट आउँदाखेरिमा, प्रतिफल आउँदाखेरिमा तपाईँको चाहिँ राज्यको पक्ष कमजोर आउँछ, निजी क्षेत्रको बढी आउँछ। अनि यसरी आउँदाखेरिमा चाहिँ तपाईँहरूलाई यो सरकारी शिक्षकलाई अब बिदाई गर्नुपर्ने अवस्था अथवा चाहिँ के हो त, अब उहाँहरूमा शिक्षकहरूमा समस्या के हो त भन्ने कुरा चाहिँ खोतल्नुपर्ने अवस्था होइन। शिक्षकमा के समस्या होइन यो?
हो, तपाईँले उठाउनु भएको प्रश्न केही शिक्षामा हो, केही विद्यार्थीमा हो, केही अभिभावक हो, केही राज्यको नीतिमा पनि भर पर्छ। तपाईँ आफै बुझ्नुहोस्, अहिले तपाईँ कहाँ हेर्नुहुन्छ भनेपछि सरकारी स्कुल डाबाडोल छ, निजी स्कुल फलिफाप छ, त्यही हो तपाईँको दृष्टिकोण अहिलेसम्म, त्यही हो
यस्तो छ, किनभने त्यसलाई हामीले भन्ने कुरा होइन, यो त एउटा तथ्याङ्कले देखाउने कुरा हो, प्लस 2 देखि लिएर एसीका रिजल्टले देखाउने कुरा हो।
देखेको राज्यको तथ्याङ्कले दिएको हो।
यसमा यो त कुरा स्वीकार्छौँ नि हामी,
तपाईँ एउटा कुरा अभिभावक पनि हो, तपाईँ एउटा कुरा बुझेर राख्नुहोस्, दिमागमा पनि के राख्नुहोस् भने सरकारी स्कुलमा पनि पढाउने पाठ्यक्रम त्यही हो, निजीमा पनि पढाउने पाठ्यक्रम त्यही हो।
त्यही नै हो।
अझ टिचर योग्यताका क्षमताका हिसाबले सरकारी स्कुलमा भरिभराउ छन्, त्यहाँ छैनन्, यो कुरा बुझ्नुहोस्।
र आर्थिक हिसाबले पनि पैसा उता हुन्छ, यतापट्टि त उसको आधै तलबमा चाहिँ यता काम गरिराखेको हुन्छ कि हो।
त्यहाँ हो पढाउने टिचरको पारिश्रमिक पनि हो, पारिश्रमिक पनि कम र बढी छ। सबै सेवा सुविधा हुँदा हुँदै पनि सरकारी स्कुलको रिजल्ट राम्रो भएन।
ल
रिजल्ट कहाँ हेर्छौँ हामी? कागजमा हेर्छौँ,
अहिलेसम्म हेर्ने कागजमै त हो त नै हो।
होइन? त्यो गलत परिपाटी गलत छ नि। तपाईँ बोर्डिङमा के मात्रै पढाइ हुन्छन्, परीक्षामा जे जे आउँछ त्यो मात्रै पढाइ हुन्छ। हामी जीवन दर्शन पढाउन सक्छौँ। हामी पढाएका मान्छेहरू वन कुखुरा, कालिजहरू, लोकल कुखुराहरू कसरी बाँच्छन् हो, त्यसरी बाँच्ने शिक्षा हामी पढाउँछौँ भने उनीहरू ब्रोइलरको चारो खुवाएर पढाउँछन्। चारो के हो? निश्चित समयमा दिन्छन्, यही प्रश्न आउँछ, यही हुन्छ भन्छन्, हामी हेर्छौँ रिजल्ट। त्यो मात्रै होइन हामीले पढाएको र त्यसको विरोध गर्न खोजे होइन, तर के हो भने सरकारी स्कुलभन्दा निजी स्कुल एकदम माथि छन् भन्ने कुरा गलत हो। हामीले तथ्याङ्कमा त्यो उसमा मात्रै हेऱ्यौँ, कागजमा मात्रै होइन, व्यवहारमा हेरेनौँ।
त्यसो भए त्यसै औपचारिक शिक्षाको हिसाबले चाहिँ उनीहरू चाहिँ अगाडि छन् हो, यही कुरा भन्नु पर्यो।
औपचारिक
औपचारिक शिक्षाको आधारमा हेर्ने हो भने चाहिँ
परीक्षाले निकाल्ने अङ्कको आधारमा भन्नुहोस्, औपचारिक त यता पनि औपचारिक हो, त्यही अङ्कको आधारमा।
जुन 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 ग्रेड सिटमा हेरौँ न, त्यही त हो नि औपचारिक शिक्षा भनेकै त्यही हो। औपचारिक राष्ट्रमा चाहिँ आउनुपर्ने रिजल्ट नै त्यही त हो नि। यदि होइन वैधानिकता दिएको पनि त्यसलाई छ नि।
त्यो मात्रै होइन,
ल मानौ तपाईँको चाहिँ यदि त्यस्तो होइन भने
तपाईँलाई 500वटा सिप सिकाउनु पर्ने टिचर छ, टिचरले 500वटा सिप सिकाउने भन्ने मलाई जिम्मेवारी छ, म 500 सिकाउँछु, तर 100वटा मात्रै उनीहरू सिकाउँछन्। तर 100मा 50वटा 10वटा आउँछन् परीक्षामा, 10वटा जान्ने विद्यार्थी हाई लेभलमा तपाईँ क्वेसनमा देख्नु, त्यो पेपरमा देख्नुहुन्छ अङ्क, तर 500मा 300 जानेको सिप जानेको विद्यार्थी पछाडि पर्छ कि। एउटा कुरा बुझ्नुहोस्, त्यसरी पनि हुन्छ।
अझै हेर्ने हो भने त यो निजी विद्यालयहरू भन्दा पनि तपाईँको सरकारी विद्यालयहरूबाट पढेका विद्यार्थीहरूले राम्रो राम्रो तपाईँ चाहिँ पछि प्रगति गरेको हामीले पनि देख्छौँ त। इभन त चाहिँ लोकसेवा आयोगहरूमा भए ठुला ठुला पोस्टहरूमा हेर्ने हो भने त हामी जो कि अझै तपाईँको चाहिँ गाउँले जीवनबाट आएको, अझ बिहान घाँस काटेर, अझ दाउरा काटेर, अझ भैँसीलाई तपाईँको चाहिँ कुरो दिएर पकाएर खुवाएर दुध दिएर आएको त्यही विद्यार्थीले नै टपेको छ नि।
व्यावहारिक त हेर्नुहोस्, व्यावहारिक त हेर्नुहोस्, घरमा गर्ने काम हेर्नुहोस्, अनि मेलापात हेर्नुहोस्, उसले हो त्यो नम्बर कसले दिन्छ त्यो कागजमा? हो, त्यो नम्बर त्यो कागजमा देखिन्छ। अहिलेको कागजमा उसले घरमा भुस झारेको, आउना पाहुनालाई स्वागत गरेको, बाख्रा पालेको, बुढा बुढीलाई स्वागत गरेको, घरको समस्या टारेको तपाईँ त्यो अङ्क देखिन्न।
त्यसो भए
तर हामी बस खा के परे म छु भन्ने विद्यार्थीको अङ्क मात्रै देख्नुहुन्छ। हो, ती पनि सिप हुन्, शिक्षाले दिने ती सिप पनि हुन्। फेरि शिक्षाले दिने लेख्ने र पढ्ने र कागजमा अङ्क मात्रै होइन। त्यस कारणले एउटा भाष्य के बनाइएको छ भने यो गलत भाष्य, सरकारी डामाडोल छ, निजी चाहिँ यस्तो छ भन्ने कुरा बनाइएको छ। त्यो व्यापार हो। व्यापारमा के भने प्रचार हुन्छ, प्रचार गर्ने खोस्टो चाहिँ कागज हो। उनीहरूको प्रचारमा अगाडि छन्, हामी चाहिँ छैनौँ। त्यो चाहिँ बुझ्नुपर्छ अभिभावकहरूले, त्यो चाहिँ हो।
त्यसो भए नेपालको जुन एउटा शिक्षा प्रणाली छ नि, जसलाई चाहिँ परम्परागत भनिन्छ, यसको चाहिँ शिक्षा नियमावली त 2028 सालको यति पुरानो छ, यसलाई चाहिँ अझै रिफर्मेसन गर्नुपर्छ, नयाँ नयाँ कुरा अपडेट गर्नुपर्छ भनेर त तपाईँहरू आन्दोलनमा आइरहनुहुन्छ बेला बेलामा होइन, त्यो उहाँहरूको माग पनि छ। अनि त्यसो भए यी नयाँ आउने ऐन नियमहरूमा चाहिँ के के कुरा राख्नुपर्छ होला भन्ने तपाईँको चाहिँ एउटा चाहिँ अनुभवबाट त्यो कुरा राखिदिनुहोस्।
नेपालको पहिलो कुरा त शिक्षा ऐन बदल्नु पर्ने, बदल्नु परेपछि नेपालको माटो सुहाउँदो, नेपाललाई विकसित बनाउन कस्ता खालका कारिन्दा, कस्ता खालका मिस्त्री उत्पादन गर्न सक्ने हो, त्यो खालको पाठ्यक्रम बनाउनु जरुरी छ। न कि खाडीमा गएर बेल्चा हाल्नुपर्ने, काला पहाडमा गएर ढुङ्गा फुटाल्नुपर्ने खालको पाठ्यक्रम के को कामको छ? हामीले कुनै पनि पढाइसकेपछि एउटा तह निश्चित पार गरिसकेपछि एउटा सिप सिकेर आफू सेटलमेन्ट हुन सकौँ, न कि अरूको भर पर्न परोस्। हामी शिक्षित वर्ग हौँ, हामीले यो सिप सिकेका छौँ भनेर आफ्नो जीवनमा लागू गर्न सकेपछि बल्ल त्यो शिक्षाको, त्यो खालको शिक्षाको नीति ल्याउनु पर्यो र पाठ्यक्रम त्यो खालको बनाइनु पर्यो।
अहिलेको सरकारबाट त्यो अपेक्षा छ, नयाँ अहिले शिक्षा मन्त्री सस्मित पोखरेलबाट उहाँले के गर्न सक्नुहुन्छ?
अब ठ्याक्कै मैले भरै चाहिँ पर्दैन, केही हुन्छ भन्ने ग्यारेन्टी चाहिँ दिन्न, कि आशा चाहिँ गर्नुपर्छ। समय अलिकति धेरै घर्किएको छैन, समय अझ बाँकी छ, आशा गर्न सकिन्छ, भर चाहिँ परेको छैन।
अनि एउटा रमाइलो प्रसङ्ग भन्ने कि अथवा चाहिँ अहिले जुन एउटा बजारमा आएको एउटा प्रसङ्ग म तपाईँलाई कोट्याइहालेँ यो सन्दर्भमा चाहिँ। यही भदौ 5 गते एउटा सिनेमा आउँदैछ, जो कि मास्टरनी भन्ने एउटा त्यो सिनेमा आउँदैछ। त्यहाँ एउटा गीत छ के, म्याथ पढ्न आउने भए के ट्युसन पढ्न आउने भए के के ताराबाजी भन्ने के के टाइपको त्यो एउटा गीत छ।
मैले हेरेको छु,
त्यो अहिले चाहिँ त्यसलाई चाहिँ टोटल शिक्षकहरूले चाहिँ एकदमै चाहिँ विरोध गर्नुभएको छ त्यसको। र इभन तपाईँको चाहिँ नेपाल शिक्षक महासङ्घले पनि तपाईँको चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरिसक्यो कि यो फिल्मबाट त्यो गीत चाहिँ हटाइनुपर्छ भनिएको छ। एउटा चाहिँ यत्रो एउटा राज्यको एउटा चाहिँ सेन्सर बोर्ड हुन्छ, सेन्सर बोर्डबाट पास भइसकेका कुरालाई पनि एउटा शिक्षक महासङ्घले को दबावमा तपाईँको चाहिँ हटाउने तपाईँको चाहिँ एउटा प्रेस विज्ञप्ति जारी भयो। यो विषयमा चाहिँ तपाईँको धारणा के छ? त्यसमा चाहिँ अश्लील गर्ने छ, तपाईँलाई क्रिटिक पार्ने कुरा छ के छ?
मेरो धारणा मास्टरनी मात्रै होइन, नेपालकी तमाम नागरिक घाँस काट्ने होस्, कुचो झार्ने होस्, अर्कोलाई त्यसलाई व्यापारमा ल्याएर त्यसको चरित्र हत्या गर्ने काम बन्द गरिनुपर्छ। मास्टरनी मात्रै होइन, मास्टरनी आएर मास्टरले मात्रै विरोध गर्ने हो र अनि कुचो झार्ने मान्छेलाई बनाउनु पाइन्छ? त्यो अब हेप्न पाइन्छ?
त्यसो कुचो झार्नेले को उसमा चाहिँ हेपियो भने त्यसमा बोल्ने पर्छ। त्यही भएर मास्टर किन चुप?
हामीले हो बोल्ने हो, यही छ कुरा। मैले यो यसमा विमति छ मेरो।
अहिले मास्टरले भनेपछि मात्रै मास्टरहरू बोले।
मास्टरले मात्रै बोल्ने, सबैको लागि बोल्नु पऱ्यो नि त। शिक्षित वर्ग हो नि त मास्टर भन्ने। समाजका हरेक अन्याय अत्याचारका विरुद्धमा बोल्न सक्ने हामीसँग दम हुनु पऱ्यो। मास्टर नि आयो, मास्टरको विरोध गर्यो, अनि समाजमा छाउपडी प्रथाको विरोध कसले गर्ने?
बोक्सी प्रथाको विरोध कसले गर्ने? हलिया प्रथाको विरोध गर्ने हामीले गर्ने हो नि। त्यही भएर तमाम खालका नारीमाथि गरिएका हेपा प्रवृत्तिहरू बन्द गरिनुपर्छ। यो चाहिँ
अनि एउटा हाम्रो विद्यार्थी जुन तपाईँ त आधारभूत विद्यालय, आधारभूत तहको विद्यालय हो नि, कक्षा 8 सम्म पढाइ हुन्छ भनेपछि तपाईँ त अझै बालबालिका, किशोर अवस्थाका बालबालिका पनि पढाउनुहुन्छ, जो कि तपाईँको चाहिँ भविष्यका कर्णधार हुन् पनि भनिन्छ।
आधार
अनि एउटा भनाइ छ नि, बालबालिका भनेको हाम्रो चाहिँ कुमालेको हातको चाहिँ काँचो माटो हुन्, त्यसलाई चाहिँ जस्तो साँचोमा ढाल्यो त्यस्तै बन्छन् भन्ने एउटा चाहिँ भनाइ छ, त्यो सही पनि हो।
तपाईँ राख्नुहोस्।
कुमालेको हातको चाहिँ काँचो माटो उसले चाहिँ जुन साँचोमा हाल्यो त्यही आकृति आउने त हो नि। त्यसो भावनाले एउटा काँचो माटो सरह बालबालिकाहरू तपाईँहरूको जिम्मामा छ होइन, भनेपछि तपाईँहरू त्यहाँ लिएर साँचोमा ढाल्नुहुन्छ, त्यसलाई पगालेर। अब भन्नुहोस् कि तपाईँहरूसँग चाहिँ साँचो त्यो कस्तो खालको साँचो छ? अथवा यो समग्र नेपाल अधिराज्यभरिका विद्यालयमा चाहिँ एउटै साँचो छ कि अथवा चाहिँ आफूले चाहेर, व्यक्तिले चाहेर त्यो साँचो चेन्ज गर्न सकिने, अलिकति थोरै आकारमा ढाल्न सकिने, परिवर्तन गर्न सक्ने तपाईँहरूसँग केही त्यस्ता खालका अधिकारहरू, केही कुराहरू छन्?
तपाईँले भन्नुभयो विद्यार्थी काँचो माटो हो, बालक काँचो माटो हो नि, जसो पनि ढाल्न सकिन्छ। यो भाषा एकदमै गलत छ, सरासर गलत छ, यो अन्यायपूर्ण छ। यो एउटा तपाईँलाई काँचो माटो दिएको छु, जस्तो आकार बनाउन सक्नुहुन्छ तपाईँ बनाउनुहोस् भन्ने यो भाष्य गलत हो। व्यक्तिगत भिन्नता भन्ने यसमा फरक छ। कुनै मान्छेलाई म डक्टर बनाउँछु भने भन्छु म डक्टर बनाउने, काँचो माटो छ मैले पाएँ, म डक्टर बनाउने इच्छा राखेँ, मैले बनाउन चाहेँ, तर ऊ रगत देख्न चाहन्न, एउटा खटेरा फुटाल्न सक्दैन भनेपछि उसलाई डक्टर कसरी बनाउन सक्नुहुन्छ तपाईँ? इन्जिनियर एउटा रेखा सिधा कोर्न सक्दैन, तर ऊ रुख चढ्न सक्छ। तर के हो भने मान्छेको व्यक्तिगत क्षमता हुन्छ सर, व्यक्तिगत क्षमता हुन्छ। हामी टिचरहरूले मार्ग देखाइदिने मात्रै हो, मार्ग अगाडि काँडाहरू पन्च्याइदिने हो, गन्तव्य उसले तय गरेर गरेको हुन्छ।
त्यो के भन्यो कि उसलाई गड गिफ्ट नै हुन्छ?
सबैमा नहुला। अब हामी के भन्छौँ, सोलो डोलोमा काँचो माटो हो भन्छौँ, केही मान्छेलाई बनाउन सकिएला, तर केही मान्छे गड गिफ्ट हुन्छन् सर। एउटै तहमा एउटै कक्षामा पढाएका विद्यार्थी उही मास्टरले पढाएको नि कोही टपेका छन्, कोही जिरो पनि छन्। कसरी हुन्छ त्यो? उनीहरूको व्यक्तिगत क्षमता हो नि, त्यो जन्मजात गुण पनि हो नि त। वंशानुगत गुण अनुसार, जन्मजात गुण अनुसार पनि मान्छे भिन्न भएर जन्मिन सक्छ। तपाईँको एउटा छोरो जन्मियो मानौ, पेले बनाउँछु भन्नुभयो, बल पनि ल्याउनु भयो, ग्रहण पनि बनाउनु भयो, अरबौँ खर्च गर्नु, पेले बन्न सक्छ त्यो? जन्मजात गुण छैन भने तपाईँ जति लगानी गर्नु सक्नुहुन्न तपाईँ। त्यही भएर काँचो माटो हो, यसलाई पेले बनाउँछु भनेर सकिन्छ
नै? त्यसो भए तपाईँहरूले तपाईँहरू शिक्षकले
हो? जे बन्न चाहन्छ ऊ जे बन्न चाहन्छ उसको क्षमता हेरेर उसलाई अगाडि काँडाहरू पन्च्याएर अगाडि बढाइदिने मात्रै हो टिचर के।
तपाईँ शिक्षकहरूले जस्तै तमाम बालबालिकाहरू हुन्छन्, उहाँहरूको प्रत्येकको तपाईँको चाहिँ क्षमता बुझ्नुहुन्छ?
बुझ्नुपर्छ, बुझ्छौँ हामी, त्यो बुझ्ने परिपाटी पनि छ। व्यक्तिगत प्रोफाइल बनाउँछौँ, व्यक्तिगत डाटाहरू राख्छौँ हामी, व्यक्तिगत फाइलहरू छन्, त्यसको क्षमता कति छ, के हो, के बन्न सक्छ, के सिकाउँदा ठिक होला, उसले के भुलेको छ, त्यो बनाउँछौँ। वास्तविक टिचरले त्यो बनाउनु पर्छ, हामी बनाउँदै बनाउँदै गरेका पनि छौँ।
जस्तै कोही तपाईँको चाहिँ दुर्गम बस्तीको छ, गरिब मान्छे छ होइन, उसले चाहिँ ऊ डक्टर बन्न चाहन्छ, ऊ डक्टर बन्ने एउटा क्षमता उसँग छ, तर उसलाई चाहिँ आर्थिकले चाहिँ त्यो भ्याउँदैन भने तपाईँहरूले त्यसको निम्ति के गर्न सक्नुहुन्छ यो विषयमा चाहिँ?
टिचरले केही पनि गर्न सक्दैन। टिचरले योग्य बनाएर केही प्रतिशत खुल्लामा दिन्छ नि, जो विपन्न पिछडिएका क्षेत्रलाई खुल्लामा दिन्छ, त्यसमा हामीले पठाएर केही व्यक्ति पर्सेन्ट होला, तर सबै त्यहाँ उत्तीर्ण हुन सक्दैन। यो राज्यको दोष हो। राज्यले शिक्षामा निजी, अब संविधानमा के भन्छ, शिक्षा अनिवार्य तथा निःशुल्क। अझ के भन्छ, पढ्न नपढाएपछि अभिभावकलाई कारवाही गर्ने सम्म छ कानुन त्यो बनाउने। तर व्यवहार हामी के गरिरहेका छौँ, विद्यार्थीसम्म व्यक्तिगत रूपमा पढ्ने क्षमता छैन भने ऊ पढ्न पाउन्न। राज्यले के दिएको छ? आजभोलि एउटा नारा पनि चलेको के छ, स्कुलभन्दा विद्यार्थी बाहिर किन छन्, पढ्न किन आउँदैन, विद्यार्थी सङ्ख्या किन घटिरहेको छ? उनको समस्या बुझ्नु छैन, उनको घरको समस्या बुझ्नु छैन, पढ्ने रहर कसको हुन्न र?
हो,
सबैको हुन्छ।
कतिपय त अहिले त माइग्रेटको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ दुर्गमबाट सुगममा जाने, सुगममा भएका विदेशी नै अब यस्तो कारणले गर्दाखेरि पनि एउटा रहेको छ।
अनि हो, अनि पहाडी जनजीवन छ, खानापिना छैन, बाबुआमा काला पार्छन्, बाबुआमासँग जानु परेन उसले, अनि स्कुल भनेर हुन्छ। पहिलो जीवन हो, पहिलो जीवन हो, पेट हो पहिला, त्यसपछि शिक्षा हो।
अनि जस्तै अहिले त तमाम विद्यार्थीसँग चाहिँ अहिले मोबाइलको एक्सेस छ, हो, सामाजिक सञ्जालमा चाहिँ उनीहरू चाहिँ एक्सेस छन्, उनीहरू छन्। यसले तपाईँको चाहिँ विद्यालयमा चाहिँ तपाईँहरूले यो विषयमा चाहिँ क्लास दिनुहुन्छ कि हुँदैन? अथवा सामाजिक सञ्जाल भनेको यो हो, यसरी चलाउनु पर्छ, यसको दुरुपयोग भनेको यो, सदुपयोग यो भन्ने विषयमा चाहिँ तपाईँले कतिको ज्ञान दिनुभएको छ?
र यदि दिनुभएको छैन भने दिनुहोला, यदि दिनुभएको छ भने त्यो विषयमा कतिको उनीहरू अवेरनेस छन् कि?
अब त्यो विषयमा त विद्यार्थीले मोबाइल बोकेर एकजना विद्यार्थी पनि स्कुल आउँदैन। तर अभिभावकको भेलामा हामीले भन्ने गरेका छौँ, व्यक्तिगत रूपमा मैले पनि भन्ने गरेको छु, विद्यार्थीलाई अहिलेको हिसाबमा मोबाइलको एक्सेस अनिवार्य छ। मोबाइल हेरेर बिग्रियो भन्ने यो गलत भाष्य छ। मोबाइललाई प्रयोग उसले के गरिरहेछ अभिभावकले वाच गर्नुपर्छ, अनिवार्य रूपमा एक्सेसमा हुनुपर्छ मोबाइलको। किन भन्दाखेरि अहिले मैले पढाउने विषय, मैले पढाउने टपिक मभन्दा राम्रो गरी अर्को मास्टर पनि पढाउने हुन्छ, अर्को शिक्षक पनि पढाउने हुनसक्छ, त्यो खोजी गरेर पढाउन पनि सक्छ, उसले बुझ्ने गरी पढाएको पनि हुनसक्छ उसले। तर मोबाइल बोक्न बित्तिकै मोबाइलको एक्सेसभन्दा टाढा राखेर विद्यार्थी सफल हुने अथवा मोबाइल एक्सेस भयो भने ऊ बिग्रिने भन्ने होइन। उसले प्रयोग कसरी गरेको छ वाच चाहिँ गर्नुपर्छ, तर मोबाइलको एक्सेस विद्यार्थीलाई दिनुपर्छ भन्ने चाहिँ हो मेरो। कम्तीमा 10 पास गरेको विद्यार्थीलाई त कम्तीमा एक्सेस दिनुपर्छ भन्ने हो।
जस्तै एकचोटि म तपाईँको चाहिँ दाङको राप्ती प्राविधिक शिक्षालयमा गएको थिएँ कि, म चाहिँ त्यो बेला चाहिँ जेठी पढ्छु भनेर म गएको थिएँ, तर अब पछि त्यो समाप्त भएन, त्यो बेला फर्म चाहिँ विविध कारणले गर्दा स्थगित भयो, म दोस्रोचोटि म गएन। म त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ लगभग चाहिँ देशको विभिन्न ठाउँहरूबाट त्यहाँ चाहिँ म जस्तै विद्यार्थीहरू आएका थिए। उनीहरूलाई सोधेँ मैले, तपाईँहरू किन आउनुभयो त पढ्न भने होइन। उनीहरूको एकमात्र भनाइ के थियो भन्दाखेरि उनीहरूको चाहिँ एउटा सर्टकटमा एउटा भनाइ के थियो भन्दाखेरि एमए गर्नुभन्दा सिएमए गर्नु ठिक छ भन्थ्यो उनीहरू है। त्यसो त्यो भन्नुको अर्थ यो जनरल शिक्षाभन्दा तपाईँको चाहिँ प्राविधिक शिक्षा गर्दाखेरिमा चाहिँ छिटो यसले रिटर्न दिन्छ, यो गर्नु ठिक छ भन्ने उनीहरूको भनाइ थियो। यदि अबको शिक्षा नीति अथवा शिक्षा ऐन नयाँ ल्याउँदाखेरिमा चाहिँ यो सामान्यकरण, यो जुन जनरल शिक्षा छ नि, जुन अहिले हामी तपाईँ हामीले पढिरहेका दिइरहेका, योभन्दा अब प्राविधिक शिक्षालाई चाहिँ फोकस गर्नुपर्छ राज्यले।
एकदम थोरै समय धैर्य गर्नु होला, सुन्नु होला। यो विषय पनि एउटा हो। प्राविधिक विषय हो के र जनरल विषय हो के भन्नेमै दुविधा छ यहाँ मान्छेमा। प्राविधिक भनेको कस्तो? तपाईँले सिएमएलाई एउटा उदाहरण दिनुभयो। सिएमए पढेको एउटा सिएमए गरेको मान्छेले के गर्न सक्छ भनेपछि बिरामीलाई ठाउँको ठाउँ सुई लाउन सक्छ, केही रोग निको पार्न सक्छ, ट्याब्लेट बाँड्न सक्छ।
एमए भन्दा सिएमए गर्नु,
तर एमए पढ्यो, कागजी रूपमा उसलाई ज्ञान छ, तर गर्न केही सक्दैन, समस्या समाधान गर्न सक्दैन,
उसले डक्टर त्यो सिएमएले लेखेकै ऊ बुझ्दैन त्यो अक्षर।
बुझ्दैन। हो, त्यो एउटा पाटोबाट कोर्यौँ भने एउटा जनवादी भन्थ्यौँ पहिला हामी, व्यावहारिक हुनु, व्यावहारिक शिक्षा भयो त्यो। त्यो सैद्धान्तिक शिक्षा र व्यावहारिक शिक्षामा फरक चाहिँ छ, तर सैद्धान्तिक शिक्षा भन्दा व्यावहारिक शिक्षा ठिक भन्नु पनि गलत हो। दुवै आवश्यक छ। व्यावहारिक सँगसँगै सैद्धान्तिक चाहियो, सैद्धान्तिक सँगसँगै व्यावहारिक चाहियो क्या। सिएमए पढ्ने बित्तिकै सुई लाउनु पर्ने, अनि सुई कस्तालाई लाइन्छ, त्यो पनि सैद्धान्तिक शिक्षा हो नि त। फेरि सैद्धान्तिक रूपमा नबुझिकन व्यावहारिकमा जान सकिन्न, यिनलाई मिलाएरै लग्नुपर्छ। फेरि अब हामी व्यावहारिक शिक्षा के हो भन्यो भने सैद्धान्तिक शिक्षालाई पनि व्यावहारिकसँग जोड्नुपर्छ। यसलाई दुईटा पाटाबाट हेर्नुहुन्न, शिक्षा व्यावहारिक हुनुपर्छ भन्ने हो भने व्यवहारसँग सैद्धान्तिक पनि आउँछ, प्र्याक्टिकल पनि आउँछ, दुवै जानुपर्छ। तपाईँलाई यहाँबाट कुनै गन्तव्यमा जाने ठाउँको बाटोको विषयमा ज्ञान दिनु सैद्धान्तिक भयो, हिँडेर जानु प्र्याक्टिकल भयो, ती दुईटै ज्ञान हुनु जरुरी छ।
त्यसो भए त्यो दुइटाको चाहिँ कम्बिनेसन चाहिँ मिल्न चाहिँ एकदम जरुरी छ, दुवै आवश्यक हुन् राज्यका निम्ति।
एकदम हो।
अनि तपाईँले अघि नै पनि कुरा उठाइहाल्नुभयो, म विद्यालयमा शिक्षक हुनुभन्दा पूर्व चाहिँ म चाहिँ विद्यार्थी हुँदाखेरि अवस्थामा चाहिँ म विभिन्न विद्यार्थीका राजनीतिक सङ्गठनमा पनि म आबद्ध थिएँ। त्यसबाट हामी केही कुराहरू बुलन्द आवाज उठाउँथ्यौँ, राज्यलाई हामी झकझगाउँथ्यौँ भन्नुहुन्थ्यो। अनि मलाई लाग्छ तपाईँ अझै तपाईँको चाहिँ राइटभन्दा तपाईँ लेफ्टकै फ्याकल्टीबाट तपाईँ जानुभयो होइन, भनौँ न वामपन्थी अथवा कम्युनिस्टै त्यो धारबाट तपाईँ चाहिँ विद्यार्थीकालमा तपाईँ चाहिँ राजनीति गर्नुभयो, त्यसमा आबद्धता हुनुभयो। अनि एउटा कम्युनिस्टहरूले चाहिँ अथवा चाहिँ मार्क्सवादीहरूले तपाईँको चाहिँ एउटा उठाउने कुरा के छ भन्नुहुन्छ भने बुर्जुवा शिक्षा भन्ने छ। खासमा यो बुर्जुवा शिक्षा भनेको के हो, यो विषयमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई प्रश्न पारिदिनुहोस्।
बुर्जुवा शिक्षा भनेको के हो भन्दाखेरि समाजको रूपान्तरण सँगसँगै नगएको शिक्षा अथवा मान्छेका आवश्यकताहरू पुरा गर्न नसक्ने शिक्षालाई के भन्ने बुर्जुवा शिक्षा। यसरी बुझौँ सरल भाषामा यसलाई।
भन्दा जो अहिले जो यथास्थिति छ यसैमा चाहिँ रहिरहने, ताकि परिवर्तन चाहिँ हुन नचाहने अथवा गर्न नदिने, त्यसको बाधक,
यथास्थिति परिवर्तन नचाहने, त्यो शिक्षाले जीवनमा आएका समस्याहरू टार्न पटक्कै नसकिने हो।
परिवर्तनको बाधक भन्नु पर्यो त्यसलाई हो।
शिक्षित कहलिने तर आफ्ना समस्या पुरा गर्न नसक्ने शिक्षा त बुर्जुवा शिक्षा हो।
ल, एउटा सपोज that एउटा कल्पना गरौँ हो, एउटा इमेजिन गरौँ। ल मानौ तपाईँ यो देशको एक दिनको लागि मात्रै भए पनि, 24 घन्टाको लागि मात्र भए पनि शिक्षा मन्त्री भइदिनु भयो। मानौ तपाईँले गर्यो 24 घन्टाभित्रमा तपाईँ चाहिँ यस्तो कि शिक्षालाई आमूल रूपमा परिवर्तन गर्न अथवा केही रूपमा चाहिँ परिवर्तन गर्नको लागि चाहिँ कुनै तपाईँले बोल्ड डिसिजनहरू निर्णय गर्नुपर्ने अवस्था आयो भनेपछि 1 2 3 मा तपाईँ के निर्णय गर्नुहुन्छ ल भन्नुहोस्।
अब एक दिनको मन्त्रीले अथवा एक दिनको कुरा सपोज गरौँ, इमेजिन गरौँ, तर त्यो रातारात सबै कुरा त्यसरी होला त लाग्दैन।
सपोज that एउटा इमेजिन
इमेजिन गरौँ, मैले पहिलो कुरा के गर्थेँ, निर्णय गरौँ।
नै निर्णय त गर्न सकिन्छ नि, निर्णय गर्नमा त कुनै फिल्डमा त गइरहनु पर्ने अवस्था होइन।
आउँदो शैक्षिक सत्र नयाँ बदलिदो परिस्थिति अनुसारको पाठ्यक्रम नबदलिकन सुरु हुने छैन भन्ने पहिलो कुरा निर्णय शैक्षिक सत्र। दोस्रो, निजामती सरह शिक्षक पनि सरकारका कारिन्दा हुन्, यी बराबर हुन्, यिनका भेदभाव हुने छैन भन्नुहुन्छ। अब आउँदो शैक्षिक सत्र आर्थिक वर्षबाट भेदभाव हुने छैन भन्नुहुन्छ।
दोस्रो,
दुईटा निर्णय गरे पनि धेरै कुरा सफल हुने छ। कुनै शिक्षकले आन्दोलन गर्नुपर्ने, निजामतीले आन्दोलन गर्नुपर्ने, त्यस्तो भयो।
त्यसो भए तपाईँ यदि भएको भए जुन बेला बेलामा शिक्षक महासङ्घले जुन आन्दोलन गर्छ नि त्यो चाहिँ गरिराख्न त्यहाँ आइरहनु पर्ने त्यो आवश्यक हुन्थेन हो।
यी दुईटा निर्णय गर्नु आवश्यक छैन। हुन्छ।
अब हामी यो छलफल र बहसको हामी अन्त्य अन्तिमतिर पनि छौँ होइन। त्योभन्दा अगाडि चाहिँ अहिले चाहिँ विश्वभरिमा तपाईँको चाहिँ अहिले चाहिँ के भने के को माहौल छ, अहिले खेलकुदको माहौल छ, अहिले त्यसमाथि फुटबलको विश्व अहिले वर्ल्ड कप भएको छ नि, विश्वकप भइरहेको छ। सम्भवतः आज राति नै तपाईँको चाहिँ अर्जेन्टिना भर्सेस स्पेनको तपाईँको चाहिँ फाइनल छ हो। आज 12:45 चाहिँ यो त्यो हुँदैछ।
2026 को विश्वकपको फाइनल खेल
आजबाट 4 वर्षको लागि चाहिँ विश्वकप अन्त्य हुँदैछ। तपाईँ फुटबल कतिको हेर्नुहुन्छ?
हेर्छु।
हेर्नुहुन्छ नि, यो ज्ञान त राख्नुहुन्छ। त्यसो भए आजको खेल कसले जित्ला?
अब यो प्रश्न म यसले जित्ला र उसले जित्ला भन्दैन, यो फुटबलसँग अलिकति म एउटा खालको एउटा थोरै समय छ भने राख्छु है। एउटा कुरा, यो राजनीति ठुलो हुँदो रहेछ, जुनमा सिस्टम छ नि त्यसमा व्यक्ति प्रधान हुँदैन। हेर्नुहोस्, सिस्टम छ भने व्यक्ति प्रधान हुँदैन, सिस्टम छैन भने हाम्रा प्रचण्ड ठुला, केपी ठुला, रवि लामिछाने ठुला, बालेन ठुला हुन्छन्, तर सिस्टम छ भने कोही ठुला हुँदैन, सिस्टम ठुलो हुन्छ। त्यो फुटबलमा सिस्टम मैले देखेन, सिस्टम ठुलो हुनुपर्ने, व्यक्ति ठुलो। मेसी मेसी भने 11 जनाको नाम मैले मेसी चिनेको छु, अरू चिने छैन। सबैले जोड जम्मा गरेर उसका खुट्टामा बल फालिदिने, उसले हान्ने, उही ठुलो, उसले जितायो। तर के हो भने हो, त्यहाँ पनि एउटा वर्ग विभाजन छ सर। फुटबलमा पनि वर्ग विभाजन छ। आज कसले जित्ला मलाई थाहा छैन, जसले राम्रो खेल्छ उसले जित्ला। तर एउटा टिम हो, मेसीभन्दा अर्को
एउटा टिम भन्दाखेरि कसले कल्पना गर्नु अथवा तपाईँको मनपर्ने टिम के को थियो?
मेसीले हार्नुपर्छ।
मेसीले हार्नुपर्छ,
किन भन्दाखेरि अर्कोले पनि त जन्मिएको छ यो देशमा, यो संसारमा अर्को व्यक्ति पनि आउला होइन। त्यही भएर मेसीले आज हार्नुपर्छ भन्ने पक्षमा छु।
मेसीले हार्नुपर्छ भने अर्जेन्टिनाले हार्नुपर्छ भन्नुहोस्।
अब ल मानौ अर्जेन्टिनाले हार्नुपर्छ, मेसी नै अर्जेन्टिना होइन, तर यो व्यक्तिलाई टिमलाई बनाऊ, टिम हो ठुलो कुरा, सिस्टम हो।
मेसी नै अर्जेन्टिना होइन नि त, ऊ त एकजना पात्र मात्रै हो
र व्यक्तिलाई अलिकति बनाउँदाखेरि यो चाहिँ अलिकति मलाई चित्त नदुखेको, बुझेको नबुझेको विषय।
होइन। यस्तो छ, त्यहाँ चाहिँ फुटबलमा अलिकति हाइलाइट उनी नै मेसी नै त भयो नि, किनभने गोल पनि सर्वाधिक गोलकर्ता उनै हुन्
उसलाई गोलकिपर राखिदिनुहोस् न, गोल कसरी हान्छ तपाईँ?
होइन। उसको क्षमता नै तपाईँको गोलकिपर छैन नि त, उसको खेलाडी तपाईँको चाहिँ खेल्ने क्षमता छ भने उसलाई किपर किन, ऊ किपरमा भयो त उसले कामै गर्न सक्दैन नि।
उसको ठाउँमा ऊ मिडफिल्डर हो,
होइन, ऊ फरवार्ड हो,
के हो? फरवार्ड हो। फरवार्डले बढी गोल हान्ने सम्भावना बढी हुन्छ किन हुन्न?
हुन्छ,
हो, हुन्छ भने त्यही हान्ने त भयो त गोल।
फरवार्डमा त 5 जना पनि हुन्छ नि त अगाडि, होइन?
बल त उसलाई दिन्छ नि त बढी।
उसलाई दिन्छन् भन्ने कुरा त्यो हुँदैन नि त। त्यो त्यहाँभित्रमा चाहिँ के के गरिकन यताउता छप्पाएर गरिकन अलिकता बढी
भूमिका त गोल हान्नुभन्दा अरूको भूमिका रहन्छ कि रहँदैन खेलमा, त्यो भूमिका उसलाई
रहन्छ, तर त्यसमध्येमा चाहिँ उनको भूमिका अलिकता माथि छ क्या। त्यस कारणले गर्दा कसो 20 को 19 भन्छ नि, अरू 19 छन् भने ऊ चाहिँ 20 भएको मात्रै हो।
हो।
त्यसरी चाहिँ अलिकति चर्चा हुन आएको ठिक छ। यो विषयमा चाहिँ त्यो धेरै चाहिँ गर्न भएन।
ल ठिक छ, यो यहाँ होइन सामान्य मेरो बुझेको कुरा
सायद आजको उसमा चाहिँ तपाईँले चाहिँ अर्जेन्टिनाले चाहिँ हार्छ भन्दा पनि हार्नुपर्छ भन्ने चाहिँ तपाईँको त्यो भनाइरह्यो हो।
हार्नु पर्छ, हार्नुपर्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ, हामीले अब बिदा लिनुपर्ने अवस्था पनि छ। अब मैले यतिन्जेलसम्म तपाईँसँग यो विषयमा चाहिँ बहस गरिरहँदा, छलफल गरिरहँदा मैले के कुराहरू तपाईँलाई सोध्न छुट्याएँ अथवा चाहिँ यो कुरा मैले भन्नै पर्ने थियो, यो कुरा राख्नु पर्ने थियो अथवा यो दर्शकलाई चाहिँ यो कुरा चाहिँ राख्नुपर्ने थियो भन्ने केही कुराहरू छन् भने तपाईँले छोटो समयमा चाहिँ राख्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ। आजको यो निरन्तर आजको झरी पनि थियो। आज वीरेन्द्र वैद, पदमराज शर्माजीहरू क्यामेरा ल्याएर ठिकठाक बसिरहनु भएको थियो। म अलि ढिलो आएँ, म क्षमा चाहन्छु यसमा। र केही विषय मलाई एउटा खालको तपाईँले एउटा योसँग यो विषयमा केही विषयवस्तु अनुभवहरू सेयर गर्न सक्छ भन्ने अनुमानका आधारमा तपाईँले ल्याइदिनु भयो, यसको लागि पनि यो समग्र परिवारलाई म धन्यवाद दिन चाहन्छु। अब यो शिक्षाको क्षेत्रमा हामीले जुन बहस गऱ्यौँ, यो धेरै लामो बहस हुन्छ र एउटा टपिकमा मात्रै सकिने विषय छैन। तर पनि एउटा विषय के हो भने तमाम शिक्षक, तमाम विद्यार्थी र तमाम अभिभावकलाई म एउटा के राख्न चाहन्छु भने तपाईँ आफ्नो छोराछोरीको ग्यारेन्टी, आफ्नो छोराछोरीको जीवन तपाईँकै हातमा छ, न कि कुनै मास्टरले जिम्मा लिनेवाला छ। इमान्दार हुनुपर्छ, मास्टरले लिनुपर्छ, त्यो साँचो हो। तर अभिभावकले आफ्नो विद्यार्थी लिनु, विद्यार्थी स्वयं हुनुपर्छ। अब फेरि विद्यार्थी स्वयंले पनि आफू के हुने, कस्तो हुने भन्ने कुरा हेक्का राख्नुपर्छ र टिचरको त मर्म, धर्म र कर्म नै हो आफ्ना विषयवस्तु पढाउने। यसमा सफलतापूर्वक र इमान्दारितापूर्वक कर्मथलोमा सबैलाई लाग्ने आग्रह गर्दै म पनि लाग्ने प्रण गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हामीले अहिलेसम्म यहाँलाई बहसमा ल्यायौँ, छलफलमा ल्यायौँ। नेपालको शिक्षा प्रणालीमा सुधार व्यापक रूपमा चाहिँ आवश्यक छ, ताकि पुरानो यो ढर्राबाट चाहिँ यसको चाहिँ समग्र रूपमा चाहिँ विकास हुन सक्दैन, केही रूपमा चाहिँ केही कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने विषयकोमा आज हामी छलफल गऱ्यौँ। यो अन्तिम समयमा चाहिँ यो बहस र छलफल कार्यक्रमलाई यहाँले सुनेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै यस्तै यस्तै कार्यक्रम पुनः पनि अर्को भागहरू तपाईँहरू देख्न चाहनुहुन्छ भने र हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो तल आएर कमेन्ट बक्समा चाहिँ कमेन्ट लेखिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर अन्य साथीहरूलाई पनि हेरिदिनुको निम्ति चाहिँ सेयर गरिदिनु होला भन्ने आशा र अपेक्षा गर्दै र यस्तै गरिकन अर्को भेटमा, अर्को कार्यक्रममा चाहिँ पुनः अर्को अतिथिसहित हामी भेट्ने बाचा गर्दै तपाईँहरू समक्ष आजको लागि बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।